मेरो लागि चाहिँ जङ्गल आउनु खराब लाग्यो, यहाँको केही छैन। दाउरा बोक्ने मान्छे कुदेको कुदेकै छ, घाँस काट्ने मान्छे म होइन। जङ्गलभन्दा विदेशै ठिक रहेछ साँच्चै पनि। बाँस लिएर आङ्कुसे लिएर दाउरा काट्न हिँडेको छ, कहीँ उँभो लागिन्छ। यस्तो छ गाइस होइन, घाम लागिसक्यो। अब खोइ त मम्मी कहाँ जानु? मम्मी खोइ त? Can you subscribe my channel?
कतिजना छन् सब्सक्राइबर चाहिँ?
200
200 1000 भएर मोनिटाइज भयो भने त नि म बोल्दिनँ।
बनाउन। 1000 1000
1000 भएर मोनिटाइज भयो भने त पैसा आउँछ नि।
आउँछ त डलर कमाउनुलाई। घाँस कति यो सबै काट्ने हो फेरि?
25,000 24,000 सब्सक्राइबर भएर नि मोनिटाइज चाहिँ भएन भने हुँदैन नि फेरि।
यो पक्ड न, म घाँस काट्छु। भ्युज अनुसार हुन्छ। यो मात्रै लानु आज घाँस?
हरियो वन नेपालको धन भने चाहिँ
भ्लग बनाउन पो आएको हो, त्यो त भ्लग बनाउन पो आएको नि।
हाम्रो मम्मी कहाँ हुनुहुन्छ?
अब यो काम गरेर खान सकिला जस्तो छैन। अब भ्लग बनाउँदै युट्युबमा पैसा तान्दै त्यो हो त। हजुर
यहाँ हुनुहुन्छ हाम्रो दाजु, दाउरा झार्दै हुन्छ टाँगोले, दाउरा नभेटेर हैरान।
खोइ त अहिले दाउरा कहाँ दाउरा कहाँ राख्यो अहिले?
हजुर ऊ यहाँ पर राखिरहेको छु।
खोइ दाउरा यहीँ राख्नु।
घाम पनि लाग्यो पानी पर्दा पर्दै। अब चाहिँ हजुर
यहाँको दाउरा सबै कलेज गरेर लिएको।
झार्नुभयो? शीतै शीत, भुइँभरि शीतै शीत, हिलै हिलो भइसक्यो हिँड्दा हिँड्दै। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाइज, हाम्रो दादाले दाउरा झार्नुभएको।
भ्लग हाल्दैछु, भ्लग नगरी हेरिदिनु होला। दाउरा त भेटाइयो कतै पनि।
ए एक दुईवटा यसो यस्तो छ दाउराको हालत, पानीले भात भइरहेछ। यस्तै हो दाउरा खोजाइ भएन नि साह्रै। र त दाउरा खोज्न आएको कि जङ्गल कुद्न आएको भइसक्यो।
हजुर ल म आएँ, मेरो पालो तान्ने, अब म तान्छु नि। घाँस एक मुठा भइसक्यो, पुग्यो होला एउटा बाख्रालाई त।